स्वस्थानी देवीलाई मनले नमस्कार, भक्तजनलाई नारायणले लाउनुहुन्छ पार।
यं बर्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदकर्मोपनिषदैर्गायन्त्यं सामगा।
श्री स्वस्थानी देवीलाई।
ध्यानावस्थित तद्गतेन मनसा पश्यन्त्यं योगिनो ये शान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमान् चन्दन चर्चितो जलवको शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परिविलासदमुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनं भुजे वसुतमै त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुलं गयते गिरं यस्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणी कथामिमां। नारायणी नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। सम्पूर्ण धार्मिक दर्शकवृन्दहरूमा म वाचक एकदेव रिजाल हार्दिक स्वागत गर्न चाहन्छु। पाल्पा भैरव युट्युब च्यानलको नियमित प्रस्तुति श्री स्वस्थानी व्रत कथामा आधारित कथा आज हामी श्रवण गर्दैछौँ, अध्याय 30। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त चन्द्रावतीले गोमा रानी नवराज राजालाई प्रणाम गरिन् र नवराजले सम्मान गरी बिछ्याउनामा बसाली चन्द्रावती छेउ सोधे, हे स्त्री, तेरो मुख नदेखेको 5 वर्ष भयो, ल्याउन भनी डोलेहरू गएथे, ती पनि फिरेनन्, तैँले पनि किन विलम्ब गरिस्? मैले राज्यको भोगले तँलाई बिर्सिरहेको थिएँ, फेरि शाली नदीका तीरमा आई किन एक्लै बसिस्? मलाई त लावण्य देशका जनले भनेर पो थाहा पाएँ, और तँ पनि अघि जस्तै छैनस्, बडो तेजवती भइछस्, सब वृत्तान्त भन भनी आफ्ना स्वामी नवराजले भनेको सुनि चन्द्रावती भन्छन्, हे स्वामी, माइत बसेकी थिएँ, तपाईँले डोलेहरू पठाउनु भएपछि राजा भएको खबर तिनका मुखदेखि सुनेर चाँडै बाबा महतारी छेउ बिदा भई डोलीमा बसी कहिले मेरा स्वामीको दर्शन पाउला भनी हतपताई आएकी थिएँ। त्यस दिन माघ शुक्ल पूर्णिमाको दिन रहेछ र त्यस वनमा स्वर्गका अप्सराहरू आई श्री स्वस्थानी परमेश्वरको व्रत गर्न लागेको डोलेहरूले देखि डोली अडाई, तिमी हामीहरूलाई भोक लाग्यो, केही चिज पाए खाई आउँछौँ, तपाईँ एकछिन यहीँ रहनुहोस् भनी मलाई एक्लै वनमा छाडेर अप्सराहरूले व्रत गरेको ठाउँमा गई अप्सराहरूका संसर्गमा व्रत गर्न लाग्दा प्रसाद लिई म छेउ आई प्रसाद दिँदा त्यस बेलामा मलाई अहङ्कारले छोप्यो र डोलीदेखि ओर्ली डोलीहरूका हातबाट प्रसाद खोसी थुथु गरी थुकी ढोका गोडाले कुल्ची मिल्काई श्री स्वस्थानी परमेश्वरलाई मन नाना तरहले निन्दा गरी डोलेहरूलाई खै के गरे मदेखि डराई केही भन्न नसकी आँखादेखि आँसु खसाली डोली बोकी चुप लागि आए। शाली नदीमा आई तर्न लाग्दा अकस्मात चन्दुवा टाँगे जस्तो मेघ उठी ठुलो पानी वर्षा त आयो र म डोलीदेखि शाली नदीमा खसेँ। डोलेहरू कसो भो के भो मलाई थाहा पाउन सकिनँ। उहाँदेखि नदीहरूदेखि झिकी कसले पाखा राखेको थियो त्यो पनि थाहा पाउँदिनँ। शरीरमा कहिले मूर्छा हुने कहिले चेष्टा हुने यस्ती हुँ भन्ने ज्ञान पनि भएन। नदीका तीरमा पडिरहेँ। 5 दिनपछि कपिल नाउँ गरेका दुई भाइ ब्राह्मण त्यतैबाट आएर कहाँ जान लाग्यो भन्दा उनीहरूले राजाको ब्राह्मण भोजनमा जान्छौँ भन्दा भई उसो भए मलाई केही मागी ल्याइदेऊ भनी पठाए। ब्राह्मणहरू गई भोजन गरी मछेउ आएर, हे पापिनी, तेरा निमित्त हामीलाई शर्म भयो, तेरो नाउँ लिने बित्तिकै राजाको सम्पूर्ण भण्डारा सुकिगयो, रानीलाई पकाइराखेको भात रहेछ ल्याइदिएको छ भनी पातमा भात ल्याइदिएर मलाई साह्रै भोक लागेको थियो, मुखै नधोई खान लागे। त्योदेखि ब्राह्मणहरूले, हे पापिनी, त्यस्तो अवस्थामा परिकन पनि तँलाई धर्मको चेष्टा रहेनछ, कम्तीमा मुख धोई खा भनेर भन्दा उनीहरूले ममाथि करुणा देखाए। श्री स्वस्थानी परमेश्वरको व्रत गर्न सम्पूर्ण पाप नाश होला भनेर ब्राह्मणहरू गए। तब मुख धुन भनी शाली नदीमा गए। तब जाने बित्तिकै शाली नदीको जल सुकिगयो। त्योदेखि माथि आई मुख नधोई खान लाग्दा भात खरानी भयो। खरानी पनि खाउँ भन्दा ठुलो बतास आयो र उडाइ लाग्यो। तब नाना तरहले रोई कराई सिधै तब भोक प्यास सही महादुःखले बसिरहेँ। यस्ता तरहले रहँदा पौष शुक्ल पूर्णिमाको दिन आयो र श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न भनी स्वर्गका अप्सराहरू शाली नदीमा स्नान गर्न आएर मैले देखेँ। तब चार हात पाउटेकी गई, तिमीहरू कहाँ को हौ, कहाँबाट आयो, केही खानेकुरा भए मलाई देऊ, के पापले म यस्ती भएँ भनी सोधे। तब ती अप्सराहरूले, हामी स्वर्गका अप्सरा हौँ, श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्नको लागि हामी शाली नदीमा स्नान गर्न आयौँ। हे पापिनी, तेरो अवस्थादेखि हामीलाई करुणा भयो।
तैँले पनि श्री स्वस्थानी परमेश्वरको व्रत गर, त्यसै व्रतका प्रभावले सम्पूर्ण पाप नाश होला, दुःखका समुद्रदेखि पार होलिस् भनेर म यस्ता अवस्थामा परेकी पापिनीले कसो गरी त्यो व्रत गरौँ, सामग्री पाऊँ, कसरी पाऊँ, के कसरी चाहिन्छ, के कसरी गर्ने हो, सम्पूर्ण व्रत विधि कहेँ र अप्सराहरूले स्वर्ग गए। मैले पनि तिनीका उपदेशले पौष शुक्ल पूर्णिमाका दिनदेखि स्नान गरी एकभक्त रही महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरिरहेँ। महिना दिन भयो र फेरि माघ शुक्ल पूर्णिमाका दिन श्री स्वस्थानी परमेश्वरको व्रत गर्न भनी स्वर्गका अप्सराहरू त्यहीँ आए। श्री स्वस्थानी परमेश्वरको व्रतका प्रभावले मेरो कोष्ठ रोग पनि निको भयो, हात गोडा झैँ भन्दा राम्रा भए। अप्सराहरू छेउ गई, तिमीहरूका उपदेशले पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गरेकी छु, महिना दिन भयो। अब श्री स्वस्थानी परमेश्वरको पूजा गर्न सामग्री केही छैन, कसो गरौँ भनेर अप्सराहरूले सामग्री नभई नदीदेखि बालुवा ल्याई सामग्री तुलाए ला भनेर शाली नदीदेखि बालुवा ल्याई सामग्री तुलाएथे। जो सामग्री जो जो चिताएथे सो सिद्ध भयो र अप्सराहरूले यो कुरादेखि खुसी भए। सुन्दरी, तँलाई हामी पहिले पापिनी भन्थ्यौँ, आजदेखि तेरो नाम पुण्यवती भयो भनेर सोही सामग्रीले मैले अप्सराहरूका संसर्गमा व्रत गरेँ। सम्पूर्ण व्रत गरिसकेपछि अप्सराहरू स्वर्ग गए। श्री स्वस्थानी परमेश्वरको व्रतका प्रभावले गर्दा अष्टोत्तर सयमा 8 अक्षता, 8 पुष्प, 8 यज्ञ सूत्र, 8 पान, 8 गुटका सुपारी सगुण समेत मेरा स्वामीलाई दिन भनी राखे। त्यसै बेला तपाईँ कोही हुनुहुनु थिएन। मेरा स्वामीसित चाँडो भेट भनी होस् भनी शाली नदीमा बहाएँ। 100 रोटी आफूले फलाहार गरी श्री स्वस्थानी परमेश्वरलाई मनले सम्झी जागा भइरहेँ। उज्यालो भएर शाली नदीमा स्नान गर्न केही खाई माइत जाउँ भन्ने लाग्दा लोकहरूले लिन आए। हे स्वामी, श्री स्वस्थानी परमेश्वरलाई निन्दा गरेको पापले त्यस्तो अवस्था भए कि म उनी ईश्वरीको कृपाले अप्सरा र कपिल ब्राह्मणका उपदेशले यस्ती भई तपाईँको दर्शन पाएँ। श्री स्वस्थानी परमेश्वरी देवी ठुली रहेछन्, त्योभन्दा ठुलो अरू संसारमा कोही पनि छैन। सम्पूर्ण व्रतको पनि व्रत, धर्मको पनि धर्म, कालको पनि काल, देवताका पनि देवता, यस्ती ईश्वरलाई बारम्बार कोटि कोटि नमस्कार छ भनी मनले सम्झिरहँदी भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्मा कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरं व्रत कथायां चन्द्रावती श्री स्वस्थानी व्रत कथनं नामं त्रिंशोऽध्याय। हरे नमः। ओम उपनयितो मंगलं वा सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित कृष्ण काले वर्षतु पर्जन्यं पृथिवी सत्यशालिनी देशोयं क्षोभरहितो ब्राह्मणा सन्तो निर्भया अपुत्र पुत्रिणा सन्तो पुत्रिणा सन्तो पुत्रिणा अदना निर्धना सन्तो जीवन्तो शरदां शतं। तत्रैव गङ्गा यमुना यत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यथा चुदोद्वार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या वर्माच्युत शङ्कर प्रकृतिवैरदेवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यपहा। कायेन वाचा मनसन्दरेर्वा बुद्ध्यात्मनाद्वा प्रकृति स्वभावाद्वा करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत। एक बार बोले श्री स्वस्थानी माता की जय हो, श्री स्वस्थानी की जय हो, श्री स्वस्थानी की जय हो।